नमस्कार। आज हामी नेपालमा शिक्षाको विकास कसरी भयो भन्ने विषयमा अलिक गहिरो चर्चा गर्दैछौँ।
हजुर।
हामीसँग नेपालमा शिक्षा विकासका प्रयासहरू भन्ने स्रोतबाट लिएका केही जानकारीहरू छन्। हाम्रो उद्देश्य चाहिँ त्यो पुरानो जमानादेखि आजसम्म आइपुग्दा नेपाली शिक्षा प्रणालीमा के कस्ता परिवर्तन आए, मुख्य मोडहरू के थिए, त्यो बुझ्ने हो।
निश्चय पनि। यो यात्रा त लामो छ अनि निकै रोचक पनि छ, होइन? सुरुको त्यो धार्मिक परम्परागत प्रणालीबाट अहिलेको यो औपचारिक आधुनिक संरचनासम्म आइपुग्न त ठूलै फड्को मारेको छ नि।
हो नि, त्यही त। ल, त्यसो भए प्राचीन कालबाटै सुरु गरौँ न त। स्रोतहरूमा गुरुकुल र गुम्बा शिक्षाको कुरा छ।
छ।
गुरुकुलमा त्यो वर्णअनुसार शिक्षा दिइन्थ्यो अरे, होइन? कस्तो थियो त्यो खासमा?
गुरुकुल चाहिँ वैदिक शिक्षामा आधारित थियो, गुरुको आश्रममै बस्नुपर्ने हो, अनि कठोर अनुशासनमा पढ्नु पर्थ्यो, जस्तो ब्राह्मणलाई वेद पढाउने, क्षेत्रीलाई चाहिँ युद्धकला, राजनीति, अनि वैश्यलाई व्यापार, कृषि, यस्तै के वर्ण अनुसारको विषय।
ए, आश्रममै। ए, अनि गुम्बा नि?
गुम्बा चाहिँ फेरि बौद्ध दर्शनमा आधारित भिक्षु भिक्षुणीहरूको लागि। यसमा चाहिँ राम्रो कुरा के भने जातीय वा लैङ्गिक भेदभाव त्यति थिएन। बिहार, बहाल, मठहरू नै थिए पढ्ने ठाउँहरू।
लिच्छवी कालमा पनि यस्तै चल्यो त। अनि त्यो अग्रहार भन्ने के हो नि, मैले सुनेको थिएँ।
हो, लिच्छवी कालमा पनि गुरुकुल र गुम्बा शिक्षा दुवै चले। संस्कृत सरकारी कामकाजको भाषा भयो, तर बोल्न चाहिँ स्थानीय भाषाहरू नै चल्थ्यो।
ए, संस्कृत।
अनि त्यो अग्रहारको कुरा गर्नुभयो नि, त्यो चाहिँ शिक्षा व्यवस्थापन गर्नलाई सम्भवतः शैक्षिक गुठी जस्तो, मतलब जग्गा जमिन दान दिएर बनाइएको संस्था हुन सक्छ।
हजुर हजुर। ए, व्यवस्थापनको लागि।
हो, अनि कलाकौशलमा पनि जोड थियो त्यति बेला, जस्तो भ्रिकुटी, अर्नीको चीनसम्म पुगेको कुरा छ नि।
हो। अनि मल्लकालमा चाहिँ शिक्षा अलिक खुम्चियो भन्ने सुनिन्छ नि, शासक र ठूला बडामा मात्रै सीमित भयो रे।
हो, त्यो कुरा केही हदसम्म सही हो। मल्लकालमा शिक्षाको पहुँच अलि सीमित भयो, खास गरी दुई किसिमको थियो।
कस्तो कस्तो?
एउटा शास्त्रीय शिक्षा संस्कृतमा हुन्थ्यो, अर्को चाहिँ व्यावसायिक, मतलब पेशा अनुसारको, त्यो चाहिँ नेपाल भाषामा।
ए।
तर कर्मकाण्ड गर्ने ब्राह्मणहरू अनि बौद्ध आचार्यहरूलाई चाहिँ पढ्नै पर्ने जस्तो थियो। सर्वसाधारणलाई चाहिँ पहुँच कमै अनि घोक्ने चलन बढी थियो।
शाहकालमा पृथ्वीनारायण शाहले नेपाली भाषालाई राष्ट्रभाषा बनाए नि त, त्यसले शिक्षामा कस्तो असर गर्यो होला?
त्यसले गर्दा नेपाली भाषा सम्पर्क भाषाको रूपमा फैलियो। मल्लकालको परम्परागत शिक्षा त छँदै थियो, त्यसमा सुधार गर्दै सैनिक शिक्षा पनि सुरु भयो।
ए, सैनिक शिक्षा पनि।
हो, अनि ज्योतिष, तन्त्रशास्त्र, आयुर्वेद जस्ता अलि व्यवहारिक विषयले पनि महत्व पाए। पण्डितहरूले सित्तैमा पढाउने चलन पनि थियो नै।
अनि शिक्षामा अर्को ठूलो फड्को त राणा शासनले पश्चिमी शैलीको औपचारिक शिक्षा ल्याएपछि आयो होइन र? 1910मा दरबार स्कुल खुल्यो, त्यो त ठूलो मोड नै हो। तर सुरुमा त राणालाई मात्रै होला नि।
हो नि, सुरुमा त राणा परिवार अनि नजिकका भारदारका छोराछोरीलाई मात्रै। पछि पो नारायणहिटी पाठशाला विक्रम सम्वत 1927 खुल्यो अनि त्रिचन्द्र कलेज 1975मा।
त्रिचन्द्र कलेज त महत्त्वपूर्ण भयो है, राणा बाहेक अरूले पनि पढ्न पाए।
हो, पहिलो पटक राणा बाहिरकाले उच्च शिक्षा पढ्न पाए। अनि 1990मा एसएलसी बोर्ड बन्यो। यसले शिक्षालाई अलिअलि फराकिलो बनाउँदै लग्यो। गोरखापत्र पनि त्यही बेला निस्क्यो। केही प्राविधिक स्कुलहरू पनि खुले।
अनि 2007 सालमा प्रजातन्त्र आएपछि त ओहो, शिक्षामा ठूलै लहर आयो होला है।
हो नि, जनतामा पढ्नुपर्छ भन्ने भावना वात्तै बढ्यो। स्कुल खुल्ने क्रम त एकदमै तीव्र भयो।
त्यही त।
2007 सालमै शिक्षा मन्त्रालय पनि बन्यो अनि 2010मा राष्ट्रिय शिक्षा योजना आयोग बन्यो।
ए, आयोगै बन्यो।
हो, त्यसले 2011मा प्रतिवेदन दियो। त्यसले पहिलो पटक राष्ट्रिय स्तरमा संरचना बनायो, प्राथमिक तह 1 देखि 5 अनि माध्यमिक 6 देखि 10।
ए, त्यति बेलै।
अनि निशुल्क प्राथमिक शिक्षा हुनुपर्छ भनेर सिफारिस पनि गर्यो। अनि सबभन्दा ठूलो कुरा 2016मा त्रिभुवन विश्वविद्यालय खुल्यो।
हो, त्रिवी स्थापना त कोसे ढुङ्गा नै भयो। विदेश जानुपर्ने बाध्यता कम भयो होला है उच्च शिक्षालाई।
धेरै हदसम्म कम भयो। त्यसपछि आयो 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजना, जसलाई राशिपयो भन्छन् नि।
2028को। यसले के के परिवर्तन ल्यायो त?
यसले चाहिँ शिक्षामा राष्ट्रिय एकरूपता ल्याउने ठूलो प्रयास गर्यो। संरचना फेरि बदलियो।
कस्तो बनायो त?
प्राथमिक तह 1देखि 3 मात्रै, निम्न माध्यमिक 4देखि 7 अनि माध्यमिक 8देखि 10।
ए, 1-3 मात्रै प्रावि।
हो, अनि पाठ्यक्रम विकास केन्द्र पनि 2028मै स्थापना भयो। शिक्षकलाई तालिम चाहिने, योग्यता तोक्ने काम भयो, जिल्ला शिक्षा कार्यालयहरू खुले।
तर यो संरचना फेरि फेरियो, होइन?
हो, फेरियो। 2036मा फेरि पुरानै जस्तो बनाइयो। प्रावि 1-5, निमावि 7-8 अनि मावि 8-10।
ए, अनि 2046को जनआन्दोलनपछि पनि त शिक्षामा ठुलै परिवर्तन आयो नि, होइन? त्यो 10+2 को सुरुवात भयो।
हो त। 2047मा फेरि राष्ट्रिय शिक्षा आयोग बन्यो। त्यसको 49को प्रतिवेदनको आधारमा शिक्षा ऐन संशोधन भयो।
अनि संरचना कस्तो बन्यो त?
संरचना फेरि फेरियो। प्रावि 1-5, निमावि 6-8 अनि मावि 9-10। अनि त्यसपछि छुट्टै उच्च मावि 11-12को व्यवस्था भयो।
ए, 11-12 छुट्टै।
हो, त्यसका लागि उच्च माध्यमिक शिक्षा परिषद पनि बन्यो। पछि 2058को सातौं संशोधनले शिक्षक हुन लाइसेन्स चाहिने बनायो अनि शिक्षक सेवा आयोगलाई पनि अलि बलियो बनायो।
अनि त्यो त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्र तह पीसीएल खारेज भयो नि?
अँ, त्यो पनि खारेज भएर बिस्तारै 11-12मा मिल्यो।
र सबैभन्दा पछिल्लो ठूलो परिवर्तन चाहिँ त्यो कक्षा 1देखि 12सम्मलाई नै विद्यालय शिक्षा मान्ने व्यवस्था, होइन त?
हो, एकदमै। आठौं संशोधनले 1देखि 12लाई नै विद्यालय शिक्षा भन्यो। त्यो उच्च माध्यमिक शिक्षा परिषद खारेज भयो।
अनि राष्ट्रिय परीक्षा बोर्ड बन्यो।
राष्ट्रिय परीक्षा बोर्ड। त्यसले कक्षा 10को अन्त्यमा एसईई र 12को अन्त्यमा राष्ट्रिय स्तरको परीक्षा एनइबी एक्जाम लिने भयो।
अनि त्यो लेटर ग्रेडिङ पनि त्यही बेला आयो।
हो, अङ्क दिने चलन हटाएर अक्षराङ्कन पद्धति, लेटर ग्रेडिङ लागू भयो। यसले नम्बरको दौडभन्दा सिकाइ कस्तो भयो भन्नेमा जोड दिने प्रयास गर्यो।
ए ल, यो लामो यात्रालाई छोटकरीमा हेर्दा त नेपालको शिक्षा त्यो परम्परागत, धार्मिक अनि अलि सीमित पहुँचबाट सुरु भएर विभिन्न राजनीतिक, सामाजिक परिवर्तन हुँदै औपचारिक, राष्ट्रिय अनि आधुनिक बनेको देखिन्छ। दरबार स्कुल, त्रिचन्द्र कलेज, त्रिवि, राशिपयो 2028 अनि अहिलेको राष्ट्रिय परीक्षा बोर्ड, यी सबै महत्त्वपूर्ण मोडहरू रहेछन्।
बिल्कुल, यो त निरन्तर चलिरहने विकास र सुधारको प्रक्रिया हो। यो पुरै ऐतिहासिक यात्रालाई फर्केर हेर्दा एउटा प्रश्न चाहिँ मनमा आउँछ क्या।
के प्रश्न?
विगतका यत्तिका अनुभव छन्, सिकाइहरू छन्, यिनीहरूमध्ये कुन चाहिँ कुराले चाहिँ हाम्रो भविष्यको शैक्षिक नीति बनाउन वा अहिलेको अभ्यास सुधार्न सबैभन्दा बढी सघाउला? मतलब कुन पाठ सबैभन्दा महत्त्वपूर्ण होला?
हो, यो त साँच्चै विचार गर्नुपर्ने कुरा हो। विगतबाट सिकेर भविष्यलाई कसरी अझ राम्रो बनाउने भन्ने।
अँ, त्यही त, यो सोच्न लायक विषय हो।